संवादको विषय जे पनि हुन सक्छ।
समय अनुसारको विषयवस्तु,
सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक पक्ष विपक्ष बीच तर्कसहितको संवाद।
कार्यक्रम समय संवाद।
हरेक दिन बेलुका 6:30 बजे र पुनः प्रसारण बिहान 6:30 बजे।
रेडियो तहलका 91.9 मेगाहर्जमा।
नमस्कार, कार्यक्रम समय संवाद, म दिल्लीराज रावत। कार्यक्रम समय संवाद हरेक दिन बेलुकी 6:30 बजे रेडियो तहलका, अनलाइन तहलका.com अनि मोबाइल एप्स रेडियो तहलकाबाट विश्वभर एकैसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रम भोलिपल्ट बिहान 6:30 बजे पनि यही अनलाइन, यही रेडियो अनि मोबाइल एप्स रेडियो तहलका र हाम्रो पात्रो मोबाइल एप्सबाट पनि प्रसारण हुने गर्दछ। यो कार्यक्रम हामी युट्युबमा अनलाइन तहलका नामक युट्युब च्यानलमा पनि हेर्न र सुन्न पनि सक्दछौँ। कार्यक्रम समय संवादमा हामी समय समयमा उठ्ने गरेका विभिन्न सवालका विषयमा केन्द्रित रहेर संवाद गर्ने गर्दछौँ। सल्यान जिल्लामा केही दिन अगाडि साहित्यकारहरूले एउटा भेला गरे। साहित्यिक क्षेत्रमा भएका गतिविधिहरू पनि हामी कार्यक्रम समय संवादमा समेट्ने नै छौँ। तर त्योभन्दा फरक ढङ्गले एउटा 64 वर्षको उमेरसम्म पनि लेखनलाई निरन्तरता दिनुभएका, सल्यानमा जन्मनुभएका, सल्यान कालिमाटी 3 खैराकाँडामा जन्मिएर हाल तुलसीपुर उपमहानगरपालिका दाङ पुग्नुभएका र त्यहाँ बसाइ गर्नुभएका हरिप्रसाद पाण्डेसँग साहित्यिक रूपमा अथवा अन्य विषयवस्तुमा रहेर, उहाँको जीवनका विषयवस्तुमा रहेर आजको संवाद हामी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। मेरो पनि हजुरलाई धेरै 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 धन्यवाद लगायत हाम्रो यो तहलका सम्पूर्ण परिवारलाई पनि म शुभकामना टक्राउन चाहन्छु।
उमेरले 64 वर्ष पुग्नु भएको छ होइन?
हजुर हजुर।
64 वर्ष पुग्दै गर्दाखेरि यहाँले सल्यानमा जन्मनुभयो, सल्यानका विभिन्न बस्तीहरूमा पुग्नुभयो, अन्य ठाउँमा पनि पुग्नुभयो। हामी यहाँसँग अफेरमा कुरा गर्दाखेरि यो कुराको जानकारी भयो। रेडियो सुनेर बस्नुभएका, युट्युब हेरेर बस्नुभएका आम हाम्रा श्रोताहरूलाई भनिदिनुहोस् तपाईँका अनुभवहरू। सल्यान जिल्लामा जन्मिसकेपछि तपाईँले के गर्नुभयो सल्यान जिल्लाका लागि?
सल्यान जिल्लामा त पहिला लेखा बेसी अब यस्तै पढाइको क्रममा 3 क्लास मात्रै मैले पढेको हो।
3 क्लास।
3 क्लास मात्रै पढेको हो। म कालाखोला खैरीकानाबाट कालाखोला चाहिँ स्कुल जानु पर्थ्यो। त्यस बेला स्कुलको धेरै कमी थियो। त्यस बेला कालाखोला पुगेर पनि म 3 क्लाससम्म पढेको भरि निश्चित हो। त्यस पछाडि अब गृहस्थीमा लाग्नु पर्यो। त्यस पछाडि अब लेखनको कार्यमा त जो बेला म 39 सालदेखि यो ढाका कपडा बुनाइमा म सुर्खेतमा चाहिँ तालिममा जान पर्यो, त्यहाँदेखि नै मेरो चाहिँ लेखन यो कलम सुरु भएको हो। म त्यस बेला 25 वर्षको उमेर थिएँ होला।
जस्तो 39 सालमा तपाईँ ढाका बुनाई उद्योगमा तालिमका लागि सुर्खेत जानु पर्यो।
तालिमको लागि म सुर्खेततिर बाटो लागेँ। त्यस बेला मैले लेख्ने गर्थेँ के काल्चे डाँडा रपट खोला बोकेको छु झोला, कहिलेकाहीँ मलाई पनि सम्झन राख्नु होला भन्दै त्यस्तै त्यस्तै पुरा गाउँ, एउटा गाउँ दोस्रो गाउँ खोला नालाहरू टिप्दै लेख्दै गर्थेँ त्यस बेला। अहिले त चाहिँ जहाँ गयो वहाँ एउटा गीत पुग्छ, एउटा कविता पुग्छ। उसी बेला अब किनभने आफ्नो दिमाग पनि त्यतिका पर्फेक्ट नभएको होला, त्यस कारणले पनि अब चाहिँ लामो समयमा गर्थेँ। अब
यो लेखनका विषयमा हामी कुरा गर्दै गरौँला केही समय पछाडि हामी अझ होइन।
हजुर
अब हरिप्रसाद पाण्डे जस्तो त्यो बेलामा 25 वर्षसम्म तपाईँले 3 कक्षा मात्रै पढ्नु भएको थियो होइन?
हजुर, 25 वर्षको उमेरदेखि लेखनमा सुरु भयो।
हजुर,
मैले पढ्न पाएको 3 क्लाससम्म मात्रै हो।
3 क्लाससम्म मात्रै पढ्न पाउनुभयो होइन?
हजुर हजुर
तर त्योभन्दा 25 वर्षभन्दा अगाडिका दिनहरू सम्झ्यौँ, त्योभन्दा पछाडिका फेरि सम्झ्यौँला होइन?
हजुर।
जस्तो काल्चे खोला भन्नुभयो, कालीमाटीको खैरा काँडा भन्नुभयो, त्यो दिनहरूलाई कसरी सम्झनुहुन्छ? त्यो बेलामा गोठाला, मेला, पात, घाँस, दाउरा गर्नुभयो होला, ती दिनलाई कसरी सम्झनुहुन्छ यहाँले?
तिनी दिनलाई चाहिँ मैले अलि राम्रोसँग सम्झिन्छु। अब ग्वाला जान्थ्यौँ, ग्वाला जाँदाखेरि अब गाईबस्तु हेर्दाखेरि पनि दुई तिन भारी दाउराहरू थुपार्ने, अनि गाईबस्तु ल्याएर घर बाँधिसकेपछि पनि फेरि त्यो दाउरा ल्याउन जाने, साना साना दाउराका भारी झिँजाहरू चाहिँ बटुलेर उ गर्ने, साँझमा चाहिँ अब मलसोत्तर गर्नुपर्ने, घाँसपात गर्नुपर्ने, आमा एक्लै, बुवा चाहिँ अब मेलापात अब देश परदेश गर्नुपर्ने। अब त्यस बेला दुखी जीवन थियो हामीहरूको। खाना लाउनलाई पनि कमी कमी हुने, अब त्यस कारणले पनि हामी चाहिँ दुःखकै दिन बितायौँ। मैले पछि जब लेखनको कारण सुरु भइसकेपछि हामी जब कालिमाटीमा झरेर उद्योग खोलिसकेपछि मैले चाहिँ 53 सालमा लगभग त्यहाँभन्दा अगाडि नै मैले यसो लेख्दाखेरि सम्झेँ। मैले आफ्नो गाउँठाउँलाई लेख्दाखेरि यसरी लेखेको थिएँ आफ्नो गाउँको, खैरे काँडा जन्म मेरो पतेरीको वन, चरी गाउँदै भाखा दिन्छन् खुसी भयो मन। अब त्यो
फेरि भन्नुहोस् त यसलाई, के अरे के भन्नुभयो?
खैरे काँडा जन्म मेरो पतेरीको वन, चरी गाउँदै भाखा दिन्छन् खुसी भयो मन, कस्तो हुँदो यो जोबान बालामा लेख बेसी मुरली तालमा।
आहा, कस्तो अब
कस्तो हुँदो यो जोबान बालामा लेख बेसी मुरली तालमा।
कस्तो थियो त्यो बालामा जवान?
जोबान कस्तो थियो अब त्यो एकदम चाहिँ कस्तो हुँदो, अब म आफैलाई सधैँभरि उमङ्ग हुन्थ्यो, सधैँभरि ठुला ठुला योजना गर्ने मन लाग्थ्यो। अब पढ्न नपाए पनि अब 2 वर्ष तालिम प्राप्त गर्ने आफ्नो निरन्तरताले भ्यायो।
हजुर,
शिक्षक भएर जुम्ला गएर 6 महिना बस्ने, कर्णाली भेडा फारममा 6 महिना बस्ने अवसर पाइयो।
उद्योगको शिक्षक भएर होइन?
उद्योगको शिक्षक नै कि यो तालिमको मास्टर भएर डोटीमा गएर 2 वर्ष सेवा गर्ने, दिपायलमा 2 वर्ष सेवा गर्ने मौका पाइयो।
हजुर,
आएर बिचमा 42 सालमा उद्योग सञ्चालन गरियो, गङ्गामाला सुती कपडा उद्योग रामपुरको वार्ड नम्बर 3 झिङ्गानेमा। त्यो ठाउँलाई झिङ्गाने भनेर, सुकेताललाई झिङ्गाने भनेर परिणत गर्ने मै हुँ पहिला। त्यो सबै सबै गर्दाखेरि तिनी बाल्यकालका
42 सालको कुरा हो। जस्तो त्यो रामपुरको झिँगाने किन नाम राख्नु भएको यहाँले?
मैले झिङ्गाने भनेर तल फाँटको नाउँ झिङ्गाने थियो, सुकेताल भन्दाखेरि त हामीले चाहिँ सुकेताल के को सुकेताल, अब त्यस्तो नामभन्दा नि त्यो फाँटकै नामबाट यो गाउँलाई झिङ्गाने नै भन्नुपर्छ भनेर मैले राखेको नाउँ।
नामभन्दा पनि यहाँसँग टेलिफोन सम्पर्क हुँदाखेरि सामान्य कुराकानी भएको थियो, धेरै कुराकानी हुन पाएन होइन?
हजुर हजुर
तर यहाँ सल्यान आएको बेलामा यो अवसर जुरेको छ यहाँसँग कुराकानी गर्नको लागि है।
हजुर हजुर
अब जस्तो यहाँले ढाका उद्योग भन्नुभयो त्यो बेला 42 सालमा होइन, कालीमाटीमा बनाउनु भयो
हजुर। मैले ढाका कपडा उद्योग भन्नाले पनि गङ्गामाला सुती कपडा उद्योग मैले, हजुर, गङ्गामाला सुती कपडा उद्योग 42 सालमा खोलेको हो मैले, आफै खोलेको मैले,
गङ्गामाला सुती कपडा उद्योग होइन, 42 सालमा तपाईँले आफैले खोल्नुभएको सुती कपडा उत्पादन गर्नुहुन्थ्यो
उत्पादन गरेको मैले। 45 सालसम्म राम्रोसँग चलाएर यहाँ म अब सल्यानमा हामी चाहिँ प्रदर्शनीमा भाग लिन आउँथ्यौँ। त्यस बेला चाहिँ अब यहाँ घरेलुमा पनि प्रतिस्पर्धा गर्थ्यौँ। म फर्स्ट नै सेकेन्ड, चन्द्रबहादुर भन्ने एउटा बडा गाउँको फर्स्टमा आउनुभयो, म सेकेन्डमा आएको हो। हाउखोलाको खिमबहादुर बुढा हो कि को पनि हुनुहुन्थ्यो। हामी तिनजनाले यहाँ प्रतिस्पर्धा गऱ्यौँ। मैले 45 सालमा त वीरेन्द्र राजासित यही लुवापङ्गैमा भेटवार्ता भएको थियो।
45 सालमा होइन? जस्तो त्यो बेलामा तपाईँ अलि जवान हुनुहुन्थ्यो होला, अहिले चाउरी परेको छ अनुहार पनि होइन, बुढ्यौली पनि लागेको छ होइन?
हजुर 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 हजुर।
जस्तो कपडा बेच्न कहाँ जानुहुन्थ्यो सुती कपडा उत्पादन गरेको कपडा तपाईँले?
गाउँघरमै चल्थ्यो, गाउँघरमै चल्थ्यो। गाउँघरमा चाहिँ जान्थ्यो, पछ्यौराहरू बुन्थ्यौँ हामी, सोटिङ कोटिङ अब यिनी चाहिँ सबै कुराहरू गाउँघरमा चल्थ्यो। पछि चाहिँ के भयो भने यो देशीहरूले कुम्ला बोकेर बेच्दाखेरि उनीहरूले सस्तैमा दिने, अब त्यो सिङ्गल धागाले बुनेको पावरलुममा तयार भएको कपडाले हामीलाई अलिकति बाधा पुर्याएको थियो।
हजुर
नत्र भने मैले एक दुई भारी त यहाँ शिल्पकला बिक्री भण्डार भन्ने थियो सल्यानमा, यहाँ चाहिँ हामीलाई धागो पनि दिने, कपडा पनि हाम्रो राख्ने गर्थ्यो। त्यहाँ ल्याएको हो एक दुई भारी बोकेर, अरू त गाउँमा चल्थ्यो हाम्रो।
हजुर। जस्तो हो अब त्यो बेला 42 सालमा नै उद्योग बनाउनु भयो कपडा उद्योग, त्यसलाई परिष्कृत गर्न नसकेका कारण भारतीय आयातित सुती कपडाहरू, आयातित कपडाहरूले यो ठाउँ ओगट्यो तपाईँले भने जस्तो अघि तपाईँले भन्नुभयो नि।
हजुर हजुर हजुर।
तर राज्यले के गर्नु पर्थ्यो, सरकारले तपाईँहरूका लागि के गर्नु पर्थ्यो यस्ता उद्योग सञ्चालकका लागि?
मैले यो कुरा त वीरेन्द्र राजासित भेट हुँदाखेरि पनि यही लुगापङ्गैमा भेट हुँदाखेरि पनि यो कुरा राखेकै हो, किनभने सरकार आफै राजा नबोले पनि एडिसीहरूले सोध्ने गर्नुहुन्थ्यो, तपाईँ के चाहनुहुन्छ भन्दाखेरि मैले एउटा कुरा के भने भने यो शिल्पकला बिक्री भण्डारले सहरी क्षेत्रमा तयार भएर ल्याएका, पावरलुमबाट तयार भएर ल्याएका कपडाले हाम्रो चाहिँ यहाँ ह्यान्डलुमबाट तयार भएका कपडाहरूमा प्रतिस्पर्धा गर्दैन सरकार, हामी त्यसको मर्का छ सरकार, त्यसमा हामीलाई अहिले दुःख छ, त्यसमा हामी थिचोमिचोमा छौँ सरकार भनेर भन्दाखेरि वरिपरि उहाँको एडिसीहरू हुनुहुँदैछ, उहाँले भन्नुभयो सिधै सरकारले त मन्टु मात्रै हल्लाउनु भयो। अनि उहाँहरूले के भन्नुभयो भने अब तपाईँको ठाउँमा बाटाघाटा आए, बिजुली पनि आयो भने त उनको प्रतिस्पर्धा गर्न सक्नुहुन्छ होला नि भनेर भनिदिनु भयो। त्यो कुरा बिचमा अलिकति काटेर कुरा गर्दाखेरि अब बिजुली आइसकेपछि बाटाघाटा आइसकेपछि त सक्षम त भन्नै पर्यो, सक्षम, त्यो सबै व्यवस्था भए त सक्षम भनियो।
हजुर।
त्यस बेला चाहिँ समयले अब सिद्धिन थाल्यो अनि त्यस पछाडि निस्क्यौँ हामी चाहिँ।
अघि तपाईँले जोड्नु भएको थियो म शिक्षक भएर जुम्ला पुगेँ भन्नुभयो होइन?
हजुर,
त्यहाँ कुन अर्को दैलेख पनि कहाँ
म यो डोटीमा 2 वर्ष बसेको।
डोटी पुग्यो, त्यहाँ गएर के गर्नुभएको तपाईँले त्यहाँ?
म शिक्षकको काम गर्थेँ त्यस बेला। मैले चाहिँ डोटी त मैले चाहिँ उहाँ हाम्रो काठमाडौँबाट नियुक्ति लिएर गएको, अस्थायी नियुक्ति।
हजुर।
जुम्लामा चाहिँ मेरो तालिम पुस मसान्तमा मेरो तालिम सिद्धिन्थ्यो। पुसको 20 गते मलाई चाहिँ त्यहीँबाट यो कर्णाली भेडा फारममा यही वीरेन्द्र सरकारको मुखित बक्स भएको त्यहाँ तालिम रहेछ, स्थानीय कच्चा पदार्थ सदुपयोग गर्ने, स्थानीय जनतालाई रोजगार दिने।
त्यहाँ के गर्नु पर्थ्यो? कच्चा पदार्थ प्रशोधन गर्नु।
त्यहाँको ऊन थियो, त्यो कर्णाली भेडा फारम छ त्यहाँ, एउटा सरकारी फारम छ, त्यसमा त्यहाँको ऊन नै बुनाउनु पर्ने।
हजुर हजुर
हामीहरूको त्यहाँ काठमाडौँबाट चर्खाहरू गएको थिए, खुट्टे चर्खा, त्यो चर्खाले काटेर अब त्यो सुतीको तान लगाए पनि हामीले ऊनहरू बुनेर त्यहाँको चाहिँ जनतालाई तालिम दिने, त्यहाँको ऊनहरू त्यहीँ खपत गर्ने भन्ने चाहिँ सरकारको हेतुले त्यहाँ एउटा भक्तबहादुर खत्री काठमाडौँबाट जानुभएको थियो, म हरिप्रसाद पाण्डे चाहिँ सुर्खेतबाट पठाउनु भयो क्षेत्रबाट, अनि गएर त्यहाँ काम गरियो।
हजुर। अब अहिले गङ्गामाला सुती कपडा उद्योग पनि छैन, अनि कर्णालीको भेडा फार्म पनि छैन होला सायद,
छैन अहिले फेरि दाङमा कर्णालीको भेडा फारम छ अरे भन्ने सुनेको छु, त्यो चलिरहेछ।
चलिरहेछ होइन? त्यहाँ पनि भनौँ न ऊन उत्पादन हुने चर्खाबाट
हजुर, त्यो सरकारी फारम हो, त्यो चलिरहेछ अरे।
चलिराखेको छ होइन?
हजुर
अब तपाईँसँग मैले विगतका केही कुरा पनि गरेँ होइन, अलि थोरै अलि कुराकानी गर्दाखेरि 3 कक्षा पढेको एउटा व्यक्तिले तपाईँले यतिसम्म गर्न सक्ने भनेपछि त्यो बेला के, त्यो बेला यतिसम्म गर्न सक्ने भनेपछि पढ्न पाएको भए, मैले नियमित केही गर्न पाएको भए म यस्तो हुन्थेँ भन्ने लाग्छ भित्रदेखि कहिलेकाहीँ?
हजुर हजुर, भित्रदेखि आउँछ मलाई चाहिँ। मैले यो जुन लेखनको कुरामा यो ह्रस्व दीर्घ मिलाउन मैले सक्दिनँ नि, मैले कमसेकम उस बेला मैले 10 क्लाससम्म पढ्न पाएको भएदेखि त म ठुलो लेखनदार हुन्थेँ, अथवा चाहिँ म थायी नोकरी खाएर केही हुन्थेँ। मलाई थायी नोकरीको अवसर आएको हो, 45 सालमा म थायी हुन्थेँ।
केमा आएको थियो थाहै नोकरीको?
थायी नोकरी त मेरो 2 वर्ष तालिम प्राप्त गरिसकेपछि त, 2 वर्ष म तालिम प्राप्त गरिसकेपछि त खरदारको नोकरी मेरो स्वतः 75 जिल्लामध्ये म शिक्षक भएर तालिम प्रमुख भएर म जाँती पनि बस्न पाउँथेँ। तर मैले उद्योग खोल्छु, मैले आफ्नो गाउँठाउँ बनाउँछु, देश बनाउँछु भन्दाखेरि मैले आफ्नो चाहिँ अवसर छोडेर अहिले अलिकति दुःख पाइयो।
हो, त्यो बेलामा तपाईँले प्रशिक्षक हुनुहुन्थ्यो होइन, विभिन्न ठाउँमा तालिम दिन जानुहुन्थ्यो, थाहै नोकरी पनि पाइन्थ्यो,
हजुर हजुर, पाइन्थ्यो। म काठमाडौँ गएदेखि म निश्चित जहाँ पनि मैले एउटा जिल्ला कभर गरेर बस्थेँ, म जमानैमा थाहै हुन्थेँ। अहिले जमानामा रिटायर हुन्थेँ।
रिटायर हुने बेला थियो।
मसँग साथी अब विदेश पलायन गए, लक्ष्मी चौधरी एउटी सुर्खेत मसँग सँगै पढ्ने मान्छे, सँगै तालिम गरेकी मान्छे, उनी त्यहाँ कोरिया कता कता चाहिँ एउटा तालिममा पर्नुभयो। उहाँको सानो किसान उसले उहाँलाई थाहै गरिहाल्यो। उनी चौधरीको जाति भएर उहाँलाई चाहिँ विशेष गराए त पुग्यो। मैले उद्योग गर्छु, आफ्नो गाउँठाउँ बनाउँछु भन्दाखेरि मैले जस्तै एउटा लेखहरू लेखेको हुन्छु क्या, गाउँलाई चिठी भन्ने लेखेको छु, त्यसमा चाहिँ मैले त्यसमा लेख लेखेको छु, गाउँलाई चिठी भन्नेमा त्यसैमा लेखेको छु क्या मैले।
हजुर हजुर।
देश बनाउँछु भन्दा भन्दै आफै बने नागो,
देश बनाउँछु भन्दा भन्दै आफै बने नागो, त्यो कविता छ?
भन्दै आफै बने नागो। कविता जस्तै यो कविता गाउँलाई चिठी भन्ने एउटा छ, एउटा चाहिँ यो प्रमाणपत्र जलाइदिएँ भन्ने कविता छ।
प्रमाणपत्र जलाइदिएँ होइन?
हजुर, एउटा कविता यो छ।
ल
एउटा कविता चाहिँ यो गाउँलाई चिठी भन्नेमा एउटा कविता छ। त्यसमा चाहिँ सबै कुरा मेरा चाहिँ जीवनीका रहस्यहरू यसमा हालेको छु। अब यो समयले अलिअलि भ्याइन्न होला।
नै त्यो पढ्नुहोस्। जस्तो गाउँलाई चिठी तपाईँले भन्नुभयो नि, जस्तो तपाईँले जागिरी छोडेर गाउँमा उद्योग व्यवसाय गर्छु भन्नुभयो होइन, एउटा खालको सोच राख्नुभयो, तर चाहिँ त्यो दुःख पाएका त्यसभन्दा पछाडि आफूले दुःख पाउनुभयो, अहिले पलायन भएर दाङ जानु परेको छ होइन, दाङ बस्नु परेको छ।
हजुर हजुर हजुर, अनि पछि आफूले दुःख पाएका अनुभवहरू। हजुर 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 हजुर,
तर यो गाउँलाई चिठी त पढ्नै पर्छ, किनकि तपाईँले गाउँलाई चिठी पठाउनुपर्छ।
गाउँलाई चिठी। हजुर, यसको शीर्षक गाउँलाई चिठी छ।
हजुर हुन्छ।
मेरो चिठी पढ्नुहोस्, मनमा राख्नुहोला, पटमूर्ख नबन्नु है मानिसको चोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू ढोग दिए नमस्कार आशीर्वाद बरु। सल्यान जिल्ला रामपुराको 3 नम्बर वाडामा खैरे काँडा जन्म लिएँ दुहीको कोखमा। पढाइ लेखाइ सीमित रह्यो, जिउ पाल्न गाह्रो, गृहस्थीमा लडी लडी जुटाइ खाने चारो। राजनीतिमा हात हाले 36 सालदेखि, बहुदलमा भोट दिएर झारिदिन्थे सेखी। 2 वर्ष तालिम गरेँ, तालिम गरी ढाका कपडाको उद्योग खोली सेवा गरेँ, यो मनले देखेको। बिचमा छोडी तसनस भयो, द्वन्द्वले नि छुयो, घर छोडी हिँड्नुपर्ने झनै बाध्य भयो। दाङमा आई फेरि खोल्दा जरा काट्ने धेरै, घरेलुमा प्रतिपक्ष भयो कठै भरै।
दाङको घरेलुमा पनि प्रतिपक्ष भयो होइन, कठै भयो।
नै फेरि खोलेको हो उहाँहरूले।
अनि अरू फेरि गरौँ।
देशको विकास गर्छु, देशको विकास गर्ने मन रहिरह्यो मनमा, गाउँको विकास गर्छु भन्दा काँडा छन् बाटामा। सिपको विकास गर्छु भनी धेरै जोड गरेँ, दुनियाँलाई नेता मानी हात पनि जोडेँ। बाहिर तेल लर्काएर भित्र कैँची धस्ने, सौताने आमाको छोरा के गरेर बस्ने। जुगा जस्तै ढाडिएर खुम्ची बसे कानी, भ्रष्टाचारमा मुछिएर आरोप लाए पनि। बुझी बुझी बुझ पचाई नक्चरो बनेर उही मान्छे छाती हान्छ बहुमत भनेर। आँधी साँधी कोही कुलेसा बाटाघाटा मानी, दह्रो हातले खनिदिन्छ देखाउँछ जवानी। बलियाको दाँगा खानु साँचै रहेछ खोइ, कहिले के हुने थियो र मेरो आत्मा रोई। सबै कुरा लेखु भने ज्यानै ज्यानै हो कि, आजबाट फेरि हिँडे, आजबाट हिँडे म त फेरि झोला बोकी, आजबाट फेरि हिँडे म त झोला बोकी।
यसले एउटा खालको भावनात्मक रूपमा भावुक बनायो मलाई।
हजुर
हरिप्रसाद पाण्डेले एउटा 3 कक्षा पढेको एउटा मान्छे होइन, यस्ता शब्दहरू लेख्नु भएको छ।
हजुर
एकपटक तपाईँ जत्तिकैका बुढ्यौली उमेरकासँग हामीले कुराकानी गर्दाखेरि, मैले कहिलेकाहीँ कुराकानी गर्दाखेरि या फेरमै पनि कुराकानी गर्दाखेरि उहाँहरू पनि यस्ता श्लोकहरू भन्नुहुन्थ्यो।
हजुर हजुर।
केही श्लोकहरू छन् तपाईँले भन्न सक्ने त्यस्ता खालका मन छुने खालका? तपाईँ डोटी पुग्नु भएको छ, तपाईँ जुम्ला पुग्नु भएको छ, त्यस्ता खालका छन्?
डोटीतिरको त खास मैले त्यो लेखेँ, धेरै लेखेँ, त्यो बिचमा डायरी हरायो, त्यसको चाहिँ केही पनि रेकर्ड रहेन। जुम्लाको त मैले कर्णाली, जुम्ला जिल्ला कर्णाली अञ्चलमा सदरमुकाम हिमाली काखमा, बच्चन बाजा घन्ट बिहान साँझमा, चन्दननाथ भैरवनाथका मन्दिरहरूमा, त्यस्ता त्यस्ता केही लेखेका थिएँ।
अनि सल्यानका विषयमा सल्यानी केही टिपिकल रूपमा टप्पा, बनगाडी केही गाउन आउँछ?
सल्यानको त मैले धेरै लेखेको छु। सल्यानको लागि त मैले चाहिँ अहिले यो ढाङ झरना यो सल्यानको त मेरो त चाहिँ धेरै गीतहरू छन्। धेरै गीतहरूका अब यो दुईवटा गीत म अहिले भनिहाल्छु।
भन्नुहोस् न।
सल्यानको डाँडा काँडा कुबिन्नेको दह,
सल्यानको डाँडा काँडा
डाँडा काँडा कुबिन्नेको दह, कहाँ गएर पोखु मैले यो मनको बह। यहाँ आएर पोख्न पाइयो नि।
कहाँ गएर पोखु
मैले यो मनको बह।
अरू पनि छ?
दिनभरि शारदा तिरैमा रातभरि यो मनको पिरैमा। यो मन त कहिले पनि बुझ्दैन, पिर पनि हुन्छ। कति चिसो हावा चल्छ निङल चुला लेख, बिलाउनाले पछ्याउँदा छैन निन्द्रा भोक, बिलाउनाले पछ्याउँदा छैन निन्द्रा भोक। दिनभरि शारदा तिरैमा रातभरि यो मनको पिरैमा। गाउँछन् चरी बनैभरि भाखा फेर्छन् किन,
गाउँछन्
चरी बनैभरि भाखा फेर्छन् किन, अन्धकार भयो मलाई उदाएको दिन, अन्धकार भयो मलाई उदाएको दिन। दिनभरि शारदा तिरैमा रातभरि यो मनको पिरैमा। यही हो अलिअलि चाहिँ आफ्ना पुराना गीतहरूको त धेरै सम्झना आउँछ।
सायद शारदा तीरमा दिनभरि हुनेहरू, बालुवा चाल्नेहरू, गिटी रोडा गर्नेहरू दिनभरि तिरमा हुन्छन्, माछा मार्नेहरू होइन दिनभरि तिरमा हुन्छन्, खेती किसानी गर्नेहरू, खेतालाहरू तिरमा हुन्छन्। तर साँझ मनमा पिर हुन्छ नि।
हजुर, रातभरि मनको यही मनको पिर।
यो हरिप्रसाद पाण्डेको मात्रै पिर होइन नि,
होइन, यो सबको पिर,
आम मान्छेहरूको पिर हो नि होइन। साह्रै खुसी लागेको छ तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि।
एउटा अझ फेरि मैले यो चाहिँ जुन बनाउने यो गाउँठाउँ बनाउने भनेर रहेको मेरो योजना भन्ने एउटा गीत छ।
मेरो योजना।
मेरो योजना।
हजुर।
मेरो योजनालाई त्यसलाई मैले कविताको रूपमा लेखेको थिएँ।
हजुर।
कविताको रूपबाट त्यसलाई अहिले मैले गीतमा झारेको छु। गीतमा चाहिँ सायद हजुरहरू जस्तो मिडिया अलिकति राम्रो चाहिँ मलाई माया गर्ने मिडियाहरूले साथ दिनुभयो भने, मैले सायद रेडियोले पनि साथ दिनुभयो भने मैले त्यसलाई गराएरै मर्ने मेरो इच्छा छ।
तपाईँको इच्छा, ल ठिक छ, त्यो पुरा होस्, त्यो कामना गरौँ। त्यो तयारीमा पनि लाग्नुपर्छ तपाईँ पनि होइन?
हजुर,
त्यो सुरु गरौँ न त, त्यसलाई सुरु गरौँ।
त्यसलाई सुरु
सुन्न मलाई त औधी मन लागिरहेको छ।
हजुर, अहिले त्यसलाई गीतको रूपमा भनौँ कि कविताको रूपमा भनौँ?
गीतकै रूपमा भनौँ न, तपाईँको आवाज पनि राम्रो रहेछ, म त्यसमा कहिलेकाहीँ मिसाइहाल्छु।
हजुर हजुर। भाइ बहिनी अगाडि बनौँ, अगाडि बढौँ, भविष्यको योजना नछोडौँ। भाइ बहिनी अगाडि बढौँ, भविष्यको योजना नछोडौँ। योजनाकी धनी तिमी डाँग झरना पनि, योजनाकी धनी तिमी डाँग झरना पनि, बाँधिङालो अल्लो सिस्नो हामीसँगै छ बाँधिङालो अल्लो सिस्नो हामीसँगै छ नि।
नि,
भाङ्रा दरी बुन्नु पर्छ, भाङ्रा दरी बुन्नु पर्छ आफ्नै लागि पनि, घारी घर ठुला दाइको उन त्यसै छ नि। भाइ बहिनी अगाडि बढौँ, भविष्यको योजना नछोडौँ। भाइ बहिनी अगाडि बढौँ, भविष्यको योजना नछोडौँ। पशुपालन लेख बेसी पार्नु छ सफल, कृषि सडक बन्ने भयो केही छैन विफल। ओखर टिमुर बोट रोपी केतुकी विमल, आत्मनिर्भर बन्नु पर्छ नगरौँ अलमल। आत्मनिर्भर बन्नु पर्छ नगरौँ अलमल।
पर्छ नगरौँ
आत्मनिर्भर बन्नु पर्छ नगरौँ अलमल।
भाइ
भाइ बहिनी अगाडि बढौँ, भविष्यको योजना नछोडौँ। भाइ बहिनी अगाडि बढौँ, भविष्यको योजना नछोडौँ। भविष्यको योजना नछोडौँ। यिनै
भाइ बहिनी अगाडि बढौँ, भविष्यको योजना नछोडौँ।
हजुर, नछोडौँ। हजुर,
साँच्चै हामीले भविष्यको योजना छोड्यौँ भने जस्तो तपाईँले यो कुरा नभनिदिएपछि भावी पुस्ताहरूले के सिक्ने त, होइन?
यो योजना छोड्दाखेरि, भविष्यको योजना छोड्दाखेरि, समयलाई नचिन्दाखेरि सबैको मेरो जस्तो हाल भयो भने देश कता जाला?
जस्तो अब तपाईँले मेरो जस्तो हाल भन्नुभयो होइन, अब तपाईँको पारिवारिक कुरा थोरै गरौँ न।
हजुर,
हरिप्रसाद पाण्डे सल्यान जन्मनुभयो, तपाईँ सल्यान
यो ढाङ झरना भनेर किन भन्न खोज्नु भएको हजुरले भनेर भन्दाखेरि अहिले म यो सिधै मेरो ढाङ झरना कहाँ थियो, जस्तै ओखरबोट मुला भई बगी आउने पानी चर्खा खोला बाँधा बाँधी, पूर्वमा गोर्नेटीको ढिक, पश्चिममा खोला, उत्तरमा ठाडो ठाडो डाँडा, दक्षिणमा चाहिँ पानीको छहरा भनेर अघि मैले बाल्यकालमा एउटा चलाएको घट्ट थियो।
हो, हजुर हजुर हजुर
त्यो घट्ट द्वन्द्वकालमा चाहिँ एकजना मान्छेले क्याप्चर गर्यो।
हजुर
अब अहिले त्यसमा मेरो उस बेलाको जवानीमा चाहिँ मेरा पसिना कति बग्यो होला, कति चाहिँ अरूले खेत किन्थे, मैले घट्ट बनाउँथेँ, त्यस बेला मेरो लगानी कति लाग्यो होला।
हजुर हजुर हजुर
अब अहिले यहाँ जिल्लामा त्यो गाउँको मान्छेहरू, त्यहाँ हाम्रो चाहिँ वार्ड नम्बर 12 पर्छ त्यो, त्यहाँको मान्छेहरूले यो त गइसकेको मान्छेले उसले चाहिँ खायो होला, अहिले पैसा चाहिएर आएछ भनेर मलाई हेपेर कुरा गर्दाखेरि पोहोर साल गएर उहाँले व्यवस्था गरिदिएपछि म अहिले पिर परेर जिल्लामा जान्छु त, जिल्लामा केही ठुला बडा मान्छे हुन्छन् त्यहाँ, उहाँहरूले केही मेरो व्यवस्था गर्छन् कि भनेर आएको बेला संजोग मिलाएर अहिले हजुरसित भेट भएको छ, होइन?
हजुर ठिक छ। अब जस्तो हो, अब
अब जस्तै हो तिनी कुरामा आउँछन् कि मैले देश बनाउँछु देश बनाउँछु भन्दा भन्दै आफै बने नागो, होइन? अहिले त खानेपानीमा त जानी त भयो, ल खानेपानीमा जानी भयो, आम जनताले त पाउने भयो, त्यो आम जनतालाई त्यो पानी जान्छ, ल ठिक छ, म पनि त्यो खानेपानीमा दिन तयार छु। तर मेरो पुस्ताको मेरो सम्पत्ति, मेरो पुस्ताको त्यो पसिना, मेरो त्यो चाहिँ त्यो परिश्रम त्यो कसको त? त्यो राज्यको होइन?
हो, राज्यमा समर्पित भयो।
म मान्छे, ऊ पानी त राज्यको भयो, म मान्छे कसको? मैले गरेको दुःख कसको? मैले यो तालिम प्राप्त 2 वर्ष गरेको प्रमाणपत्र त्यो राज्यले दिएको होइन? त्यो खानेपानीलाई
अहिले त्यो घट्टको पानी मूलको रूपमा प्रयोग हुँदैछ,
मूलको रूपमा जाँदैछ, खानेपानी वृहत पानीमा जाँदैछ। अहिले त्यो पानी त राज्यको भयो। अनि त्यो पानीलाई मैले चाहिँ संरक्षण गर्ने बेला, त्यो पानीलाई लेखन गर्ने बेला, त्यसलाई कल्पना गरेर बाहिर चाहिँ दुनियाँ ठाउँको देखेर मैले त्यसलाई आफ्नो बनाउने बेलामा लागेको खर्च त्यो कसको? त्यो राज्यले हेर्नु पर्दैन? त्यो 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 अभियानमा म हजुर हजुर
त्यही अभियानमा हुनुहुन्छ। हुन्छ, त्यो त त्यो सफलता तपाईँलाई प्राप्त होस् होइन। जस्तो अघि हामीले चर्खाको कुरा गऱ्यौँ, भेडा फार्मको कुरा पनि गऱ्यौँ, बाँस निकालो अल्लोको कुरा पनि तपाईँले अघि नै कविताबाट भनिसक्नुभयो।
हजुर हजुर त्यो त चाहिँ अहिले तथ्य कुरा यो खेर गइरहेछ। हामी चाहिँ अहिले यहाँको कुरा गर्ने हो भने हाम्रा चाहिँ यिनी डोरा बर्ताको समेत यिनी हाम्रा लोक्ता केतुकी भीमल यिनी चाहिँ हाम्रा यहाँ खेर गइरहेछन्। हामीले चाहिँ विदेशबाट ल्याएको चाहिँ प्लास्टिकका डोराहरू प्रयोग गरिरहेछौँ।
आयातित विदेशबाट
हाम्रो पैसा विदेश गएन, हामी यहाँ रोजगार गर्नुपर्ने मान्छे हामी बिग्रेनौँ।
हो गयो गयो। हो, मैले यहाँनिर जोड्दै थिएँ, तपाईँ कालीमाटी जोड्नुभयो, निगालचुलाको दुर्मखोला होइन, त्यहाँ पुगेर पनि बस्नुभयो।
हजुर
अहिले तपाईँ दाङमा बस्दै हुनुहुन्छ।
हजुर, म दाङमा छु।
परिवार कति हुनुहुन्छ?
अहिले हामी परिवार त चाहिँ मेरा दुईवटा परिवार छन्।
दुईवटा परिवार,
हजुर, हामी सबै 7 जना छौँ अहिले।
सबै 7 जना हुनुहुन्छ होइन?
हजुर,
छोराछोरी कति?
कान्छी परिवारबाट 2 भैना, म जेठी परिवारबाट 5 जना, छोरा बुहारी, हामी चाहिँ 7 परिवार। त्यो हिसाबले त हामी जेठी परिवारबाट हामी 7 जना छौँ।
हजुर
नाति नातिना छोरा बुहारी उनीहरू 4 जना, हामी 2 जना 6 जना भयौँ।
हजुर।
कान्छी परिवारबाट उनी आमा छोरा अनि छोरीको पनि छोरी जन्मिछ। अब हामी चाहिँ सबै 8 जना 9 जना कति भइसकेका छौँ।
भनेपछि उता 4 जना छोरीको पनि छोरी जन्मिसकेपछि होइन, अलि परिवार ठुलो बनिसकेको छ।
हजुर हजुर
हो, अब तपाईँले दुईवटा विवाह गर्नुभयो होइन?
हजुर, दुईवटा विवाह गरेँ मैले बिचमा।
दुईवटा, त्यो बेला त्यस्तो खालको थियो, त्यो किन त्यस्तो संजोग जुर्या हो?
यो पहिला कस्तो हुन्थ्यो भने एउटा फेसन जस्तो क्या, स्वास्नीलाई हेला गरेपछि, स्वास्नीसित नबोलेपछि, स्वास्नीलाई पिटेपछि ऊ ठुलो मान्छे बन्ने, जाँड रक्सी खाएर चाहिँ अब चोरेर जाँड रक्सी खाएर ठुलो मान्छे बन्ने, ठुला ठुला मान्छेहरूलाई चाहिँ जाँड रक्सीले स्वागत गर्ने, त्यो एउटा गाउँमा पुरानो हाम्रो एउटा फेसन थियो। फेसनकै आधारमा म अलिकति व्रत चढेर जेठी परिवारलाई अलिकति हेला नै गरेर 4वटी छोरी छोरी जन्मिएका थिए। छोरो पनि जन्मिसकेपछि अब उस बेला अलिकति हेला गरेर हेपेर नै फेरि कान्छी परिवारतिर ठ्याक्क बाहिर बाहिरै निस्किने, अब घरमा बढी उ नगरेको, उद्योग धन्दा बन्द भइसकेको अवस्था थियो। बाहिर चाहिँ अलिकति लठारिएर हिँडेको अवस्थामा फेरि झ्याट्ट कान्छी परिवार ल्याइयो।
अहिले कहाँ जेठीसँगै बस्नु भएको छ?
अहिले जेठी छु, कान्छी परिवार पनि उहीँ दाङैमा छन्। छोरो चाहिँ कान्छी परिवारको छोरो हो, यो अहिले यहाँ बोर्डिङमा पढाउँछ, उसैसँग नै बसिएको छ।
ए, भनेपछि त्यो एउटा खालको थियो, झिल्के हुनुहुन्थ्यो नि
झिल्के त भन्नाले त्यति म झिल्के भनेर त्यो खालि छोटी बस्ने हिँड्ने, जाँड रक्सी खाने, 24 घन्टा चाहिँ ऊ गर्ने त गरिनँ। तर मेला मौकामा अब चाहिँ जस्तै कालीमाटी मेला मौकामा कालीमाटी मेलामा मैले चाहिँ गीतहरू लेखेका हुन्थेँ।
छोडिन, अब त्यस्तो अवसर आयो भने।
त्यस बेला चाहिँ हामीहरूलाई कस्तो गर्थ्यो भने त्यो हाम्रो भान्टाकुरा खैरेकाँडा भान्टाकुराको त्यो मादल बजाउने हाम्रो चाहिँ छोरा भतिजा अब भाइहरू चाहिँ हुनुहुन्थ्यो। उहाँले ल ल हरि दाइ तिमी गीत गाऊ हामी बजाउँछौँ भनेर चाहिँ बजाउन सुरु गऱ्यो। अनि फेरि घर्याप्पै मेलाले चाप्ने, खराकुरुप्पै मान्छे आउने, फेरि भाग्छौँ, अलिक पर गएर गीत गाउन लाग्छौँ, फेरि मेलाले चाप्छ। त्यस्तो मेरा गीतहरू आफैले लेखेको मात्रै गाउँथेँ क्या मैले।
अब
खैरे काँडा खानी पानी किमिरेमा पनि, दानी गौरा बाटो खनिम मोटर आउला भनी।
होइन, कहिले खन्नुभयो दानीगढबाट
दानो गएर हामी बाटो खने हो भने त हामी चाहिँ कोदालो बोकेर उठ भाइ कोदालो समाउ त्यहाँसम्म ट्र्याक्टर ल्याइहालौँ।
ट्र्याक्टर ल्याउनु?
ट्र्याक्टर ल्याउने बेला त हामीले कोदालैले खन्या त हो नि त्यहाँ बाटो। पहिला दाङबाट त्यहाँ कालीमाटी हामीले बाटो खन्यौँ, 2-4 सालसम्म हामी जाँदै खन्दै जाँदै खन्दै हामी उता दाङको सिमाना र कालीमाटीसम्म बाटो सर्वदान खन्थ्यौँ हामी त, श्रमदान खन्थ्यौँ, श्रमदान खनेको हामीले त्यहाँ बाटो।
श्रमदान हो कि पाउनुहुन्थ्यो?
हामी कपुरकोट गएर बाटो 3 दिनसम्म खनेको। हाम्रो बुवाहरू खर्चको झोला बोकेर पुरै कुम्लो बोकेर गएर कपुरकोटमा बाटो खनिदिनु भएको हाम्रो बुवाले 3 दिनसम्म बसेर। यो सल्यान बाटो गाडी ल्याउने बेला मर्सीमानको पालामा।
अब फेरि केही कविताहरू अथवा गीतहरू के छन् तपाईँसँग?
गीत त अब उस्तै उस्तै कति कति गीत गाऊँ र, तर चाहिँ अब यो एक्लै कता
यो के छ? एक्लै कथा कविता होइन, एक्लै कथा हरिप्रसाद पाण्डेको फोटोसहित यहाँ ट्याक्क छ होइन, यो प्रिन्ट गरेर राख्नु भएको छ।
यो हजुर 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 हजुर।
तपाईँ प्रतिभा कार्य समिति तुलसीपुर उपमहानगरपालिका एकको अध्यक्ष पनि हुनुहुँदो रहेछ होइन।
म प्रतिभा कार्य समितिको अध्यक्ष पनि भएको हजुर हजुर हजुर।
हुन्छ, एकपटक यो कविता एक्लै कथा भन्ने कविता सुनौ न है।
हुन्छ, हस्।
यो मैले कहिले कस्तो मुड हुने, कहिले कस्तो मुड हुने होइन, त्यो मुडकै हिसाबमा एकचोटि लेखियो यो।
हुन्छ।
यसो शीर्षक एक्लै कता। एक्लै कता म त यता मेरो केही छैन, एक्लै कता म त यता मेरो केही छैन, जता हेर्छु सबै देख्छु मेरो केही होइन। सोधौँ भने कसैलाई बोल्ने मन छैन, लेख्छु भन्दा कलम छैन, दिने केही भएन। हाँसु भन्दा हाँसो छैन, कता गयो होला, गाउँछु भन्दा गीत छैन, के गाउने होला, सुत्छु भन्दा निन्द्रा छैन, सपना कहाँ होला, आउँछु भन्दा थाहा छैन, पाउनु बाटो होला,
कौन बाटो होला होइन, आउँछु भन्दा थाहा छैन कौन बाटो होला।
पाउनु बाटो। मन पनि थाहा छैन कतातिर गयो, छाम्छु भन्दा मुटुक छैन, कलेचुडी लयो, हृदयमा आगो जली खरानी झैँ भयो, मर्छु भन्दा रुन्छु भन्दा आँसु छैन, कता सुकी गयो।
चुडी लयो कता छु।
कहाँबाट कसले लयो, कहाँ मैले छोडेर, आफैलाई हराएछु भेटिन्न खोजेर, अब फेरि दिने छैन अरूले भेटेर, मर्छु भन्दा कालो छैन, कहाँ गयो छोडेर, मर्छु भन्दा कालो छैन, कहाँ गयो छोडेर।
अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ होइन।
हजुर हजुर हजुर
यहाँको लेखन अगाडि बढोस्, यहाँले भने जस्तै गरिकन यहाँले लेखेका गीतहरू अब चाहिँ कोही त्यस्तो राम्रो मान्छे फेला पार्नुभयो भने यहाँले ती गीतहरूलाई रेकर्ड गरेर बजाउने खालको पनि वातावरण बनोस्, यो शुभकामना हाम्रो तर्फबाट दिन चाहन्छौँ।
हजुर हजुर हजुर।
केही भन्न मन लागेको विषयवस्तु छ अन्तमा?
मेरो भन्न मन लागेको त यस्तै हो। मेरो चाहिँ अब जस्तै युट्युब च्यानलले अब कोही कोही ठाउँमा चाहिँ धेरै जस्तो ठाउँमा अब लाइभ गर्नुहुन्छ, उतातिर दाङतिरबाट पनि गइराखेको होला। तर यो मेरो जन्मभूमि सल्यानबाट म आज चाहिँ हजुरहरूको परिवारमा छु। यसमा चाहिँ राम्रोसँग हजुरहरूले मिहिनेत गरेर यो संसारभरि पुर्याइदिनु होला र संसारभरिको मेरा साथीहरू, मेरा इष्टमित्र, मेरो नेपाली जनता देश विदेश जहाँ बस्ने भए पनि, जहाँका भए पनि मेरो यो गन्थन, यो चाहिँ बाङ्गा टिङ्गा राम्रा नराम्रा यसलाई चाहिँ मन पराइदिनु होला, सर्च गरिदिनु होला, हेरिदिनु होला। अब चाहिँ मेरा चाहिँ कुनै ज्ञानवर्धक भएपछि त्यो ज्ञान लिइदिनु होला भन्न चाहन्छु।
हुन्छ, आजको कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर हवस् त, मलाई पनि यहाँसम्म यति मौका दिनुभयो, यसमा धेरै धेरै हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
आजको समय संवादमा मैले सल्यान कालीमाटी 3 खैराकाँडामा जन्मिएर हाल दाङ तुलसीपुर बस्नुहुने हरिप्रसाद पाण्डेसँग संवाद गरेँ। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। रेडियो तहलका पनि सुन्नुभयो, युट्युब च्यानल पनि हेरेर त्यो प्रतिक्रिया सेयर लाइक कमेन्ट गरिदिनु होला। यहाँ सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।